अहिले यो मुकुलुङमा पाथिभराको काण्डलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो
दिउँसै अवरत्र होइन, अब गोली चलिरहेको छ, सङ्कटकाल लागे सोसराइ भइसक्यो।
म चाहिँ के भन्छु भने यो चाहिँ राज्यको दमन हो, राज्यको अन्याय अत्याचार हो, जुन केवल करको नाममा मान्छेलाई गोली ठोक्न पाइँदैन है। त्यहाँ पहिले पनि काटाकाट भएको थियो, मारामार भएको थियो है, दोषीलाई कारवाही गरिएन, मुद्दासम्म दर्ता गरेन भन्ने कुराहरू आएको छ।
सर, अब यो लोकतन्त्रमा यसरी दिनदारै गोली चलाउनु मिल्छ त? 20-25 जना घाइते भएको छन्, त्यत्रो जनताहरू।
यो म के भन्छु भने यो मान्छे मार्न पनि
यो त राणा शासनभन्दा कडा भएन र?
यो राणा शासनमा भन्दा पनि धेरै नै अन्याय अत्याचार र दमन भइरहेको छ। मैले चाहिँ त्यो देखिरहेको छु, तर जनताले थाहा नपाएर मात्रै हे ठाउँ ठाउँमा मान्छे मरिरहेका छन्। अहिले तपाईँले भन्नुहुन्छ होला है, यहाँ 30,000 40,000 धराने जनताले को मात्रै समस्याहरू छ, 30,000 भन्दा धेरै त सहकारीको पैसा सहकारीले मात्रै ठगेर खाइरहेछ। यसको संरक्षणकर्ता सरकारै नै हो, तिनीहरूले नै लुटेर खाएका हुन् भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र सरकारले चाहिँ त्यहाँ जुन पाथिभारामा एक किसिमको जुन केवल कार बनाउने लियो र उनीहरूलाई पहिले थाहा थियो, अब चाहिँ यहाँ यो तरिकाले चाहिँ हामी लानुपर्छ, लागेपछि त्यहाँको ऐतिहासिक चिजहरू मेटाउने तरिकाले चाहिँ केवल कार बनाउनु लाउनुपर्छ, बनाउन लगाइसकेपछि चाहिँ फेरि अर्कोपट्टिकोहरूलाई चाहिँ विरोध गराउनुपर्छ, अनि त्यहाँ चाहिँ हामीले मारामार गराउनुपर्छ। त्यहाँका समुदायहरू त्यो ठाउँकाहरू भनेको मासु र भातमा भोट दिनेहरू हुन्, तिनीहरूलाई मान हुन् भन्ने कुरो बुझेका छन्, तिनीहरू बेकुफ गरे हुन्, सही र सत्य बुझ्दैन, हामीले जे भन्यो त्यही सही मान्छ है।
यो आदेश त गृह मन्त्रालयबाटै आयो नि होइन, मन्त्रालयबाटै।
अब यो के भन्नुपर्छ भन्दाखेरि गृह मन्त्रालय भन्दा पनि नेपाल सरकारै हो है। नेपाल सरकारले गोली ठोकेर त्यो त्यहाँका लिम्बू समुदायहरू भनेको मासु र भातमा भोट दिनेहरू तिनीहरूलाई गोली ठोक्दै, यिनीहरू केही पनि नियम कानुन जान्दैनन्, यिनीहरू केही हुनेवाला छैन भन्ने कुरा बुझेका छन्।
लिम्बूहरूले केही नियम कानुन जान्दैन तपाईँले भन्नुहुन्छ, मासु भातमै बित्छन् सबै।
होइन, त्यहाँका है तिनीहरू सबै अलिकति टाठा बाठा जति अलिकति पैसा पाएर अनि यो सिधा सादा सर्वसाधारणलाई मासु र भातमा भोट हाल्नु लाउने हुन्। अनि यिनीहरूलाई त के भन्दाखेरि यी शासकहरूले नि मान्छे गिन्ती गर्दैन क्या। त्यही कारणले म भन्छु सही नेतृत्वको पछाडि लाग्नुपर्छ। अहिलेसम्म यी जुन पहिचान अधिकार अस्तित्वको नाममा नेतृत्व गर्नेहरू सब गलत हुन् है, उनीहरूले कहिले पनि निकास दिन सक्दैन।
राजेश खिम्दुङले अब नयाँ पार्टी घोषणा गर्दैछ,
एकदम हाम्रो नयाँ पार्टी घोषणा हुन्छ।
यो राष्ट्रिय पार्टी बन्छ सर।
राष्ट्रिय पार्टी बन्नु र नबन्नु चाहिँ जनताको हातमा छ। जनताले चाह्यो भने कायापल्ट हुन्छ, जनताले चाहेन अब देश बिग्रोस् भन्ने चाहन्छ भने त्यही एमाले काङ्ग्रेसलाई भोट दिइराखोस्, उनीहरूलाई नै साथ दिइराखोस्, यो देश नर्क नै बनायो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लेप्चुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग धरानको एकदमै चर्चित अभियन्ता तथा राजनैतिक पोलिटिसियन जो जोडिसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई सालपास लेप्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
अहिले यो मुकुलुङमा पाथिभराको काण्डलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो
दिउँसै अवरत्र होइन, अब गोली चलिरहेको छ, सङ्कटकाल लागे सोसराइ भइसक्यो।
म चाहिँ के भन्छु भने यो चाहिँ राज्यको दमन हो, राज्यको अन्याय अत्याचार हो, जुन केवल करको नाममा मान्छेलाई गोली ठोक्न पाइँदैन है। त्यहाँ पहिले पनि काटाकाट भएको थियो, मारामार भएको थियो है, दोषीलाई कारवाही गरिएन, मुद्दासम्म दर्ता गरेन भन्ने कुराहरू आएको छ। र यो जुन अहिले म चाहिँ के भन्छु भने यो सरकारले चाहिँ, यी शासकहरूले चाहिँ नेपालमा कहिले पनि शान्ति चाहँदैन, उनीहरू चाहिँ द्वन्द्व चाहन्छ। जहिले पनि नेपाली जनताहरूले लडाइँ झगडा गराइराख्ने, काटाकाट गराइराख्ने, मारामार गराइराख्ने उनीहरूको धर्म हो, उनीहरूको नीति हो। म के भन्छु भने त्यो जुन अहिले पाथिभरा मन्दिरमा केवल कार बनाउँदैछ, त्यो केवल कार बनाउनका निम्ति होइन, त्यहाँ चाहिँ मान्छे जुझाउनका निम्ति, त्यहाँका चाहिँ मान्छे माराउनका निम्ति, एउटा द्वन्द्व सिर्जना गर्नको निम्ति चाहिँ केवल कारलाई बहाना बनाएर जबरजस्ती बना कि बना भन्ने कामहरू गरिराखेका छन्। र म के भन्छु भने कसरी चाहिँ भन्ने कुरा आउँछ, किनभने यदि विकासै गर्ने हो भने त्यहाँ पर्यटकहरूलाई अब सजिलो गराउने हो भने राम्रो बाटो बनाइदेऊ, पिच बनाइदेऊ, माथिबाट समय जाने बनाइदेऊ न। त्यहाँ यदि जनताको त्यहाँको चाहिँ त्यहाँको पर्यटकहरूको चाहिँ उहाँहरूलाई त्यति धेरै माया छ भने होइन, ठाउँ ठाउँमा पार्टीहरू बनाइदेऊ है। अनि त्यहाँका जनताले त्यत्रो विरोध गर्दा गर्दा पनि अनि बना सरकारले भन्छ भने त्यो भनेको मान्छे मार्नको निम्ति अरू केही पनि होइन।
सर अब यो लोकतन्त्रमा यसरी दिनदारै गोली चलाउनु मिल्छ त? 20-25 जना घाइते भएको छन् त्यत्रो जनताहरू,
यो म के भन्छु भने यो मान्छे मार्नको
यो त राणा शासनभन्दा कडा भएन र?
यो राणा शासनमा भन्दा पनि धेरै नै अन्याय, अत्याचार र दमन भइरहेको छ। मैले चाहिँ त्यो देखिरहेको छु, तर जनताले थाहा नपाएर मात्रै हे ठाउँ ठाउँमा मान्छे मरिरहेका छन्। अहिले तपाईँले भन्नुहुन्छ होला है, यहाँ 30,000 40,000 धराने जनताको मात्रै समस्याहरू छ, 30,000 भन्दा धेरै त सहकारीको पैसा सहकारीले मात्रै ठगेर खाइरहेछ। यसको संरक्षणकर्ता सरकारै नै हो, तिनीहरूले नै लुटेर खाएका हुन् भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र सरकारले चाहिँ त्यहाँ जुन पाथिभारामा एक किसिमको जुन केबल कार बनाउने लियो र उनीहरूलाई पहिले थाहा थियो, अब चाहिँ यहाँ यो तरिकाले चाहिँ हामी लानुपर्छ, लागेपछि त्यहाँको ऐतिहासिक चिजहरू मेटाउने तरिकाले चाहिँ केबल कार बनाउनु लाउनुपर्छ, बनाउन लगाइसकेपछि चाहिँ फेरि अर्कोपट्टिकोहरूलाई चाहिँ विरोध गराउनुपर्छ, अनि त्यहाँ चाहिँ हामीले मारामार गराउनुपर्छ। त्यहाँका समुदायहरू त्यो ठाउँकाहरू भनेको मासु र भातमा भोट दिनेहरू हुन्, तिनीहरूलाई मान हुन् भन्ने कुरा बुझेका छन्, तिनीहरू बेकुफ गरे हुन्, सही र सत्य बुझ्दैन, हामीले जे भन्यो त्यही सही मान्छ भनेर बुझेको कारणले आज अन्याय अत्याचारको सीमा आएछ।
राजेश सर, वास्तवमा भन्नुपर्दा त्यहाँको जनताहरूले केवल कार चान बनाउनुपर्छ भन्ने एक थरीका साथीहरू हुनुहुन्छ, एक थरीको साथीहरू नो केवल कार भन्नुहुन्छ।
हजुर,
तपाईँको विचारमा त केवल कार आवश्यकता हो?
मैले भने होइन, केबल कार जनताले चाहेको खण्डमा आवश्यक हुन सक्छ र नचाहेको खण्डमा आवश्यक छैन। र त्यहाँ त्यत्रो विरोध हुँदाहुँदै जबरजस्ती बनाउन लाउनु भनेको त्यो षड्यन्त्र हो। र म के भन्छु भने म पहिचानवादी, पहिचान अधिकार र अस्तित्वको नाममा राजनीति गर्ने नेतृत्वहरूलाई भन्छु, शीर्ष नेताहरूलाई भन्छु, तिमीहरू सही बाटोमा नहिँडेको कारण आज हामीले दुःख पाउनु परेको छ। हिजोबाट यी शासकहरूको विरुद्धमा एकजुट भएर लडेको भए आज यो समस्या आउँदैन थियो है। यी शासकहरूलाई, फटाहरूलाई, अपराधीहरूलाई, पापीहरूलाई तपाईँहरूले सिंहदरबारमा पुग्नको लागि सजिलो बाटो बनाइदिनु भएको छ। त्यही एमाले, काङ्ग्रेस, माओवादीको विरोध गर्ने, चुनावको बेलामा तिनीहरूलाई नै जिताएर पठाउने है। अर्को सजिलो बाटो के हो भन्दाखेरि आफ्नो आफ्नो समूह फुटाएर राख्ने, मिल्नु नदिने, मिल्नु नदिएपछि उनीहरू सजिलैसँग सिंहदरबारमा पुगेर हामीलाई दमन गरिरहेका छन्, जनताहरूलाई गोली ठोकिरहेका छन् है।
सर यो आदेश त गृह मन्त्रालयबाटै आयो नि होइन, मन्त्रालयबाटै?
अब यो के भन्नुपर्छ भन्दाखेरि गृह मन्त्रालय भन्दा पनि नेपाल सरकारै हो है। नेपाल सरकारले गोली ठोकेर त्यो त्यहाँका लिम्बू समुदायहरू भनेको मासु र भातमा भोट दिनेहरू तिनीहरूलाई गोली ठोक्दै, यिनीहरू केही पनि नियम कानुन जान्दैनन्, यिनीहरू केही हुनेवाला छैन भन्ने कुरा बुझेका छन्।
लिम्बूहरूले केही नियम कानुन जान्दैन तपाईँले भन्नुहुन्छ, मासु भातमै बित्छन् सबै।
होइन, त्यहाँका तिनीहरू सबै अलिकति टाठा बाठा जति अलिकति पैसा पाएर अनि यो सिधा सादा सर्वसाधारणलाई मासु र भातमा भोट हाल्नु लाउने हुन्। अनि यिनीहरूलाई त के भन्दाखेरि यी शासकहरूले नि मान्छे गिन्ती गर्दैन क्या। त्यही कारणले म भन्छु सही नेतृत्वको पछाडि लाग्नुपर्छ। अहिलेसम्म यी जुन पहिचान अधिकार अस्तित्वको नाममा नेतृत्व गर्नेहरू सब गलत हुन्।
है। उनीहरूले कहिले पनि निकास दिन सक्दैन। यसरी नै हामीलाई उफारिराख्ने हो, मराइराख्ने हो, कराइराख्ने हो, यिनीहरूले निकास दिन सक्दैन
राजेश सर, अब देश कसले हाँक्नु सक्छ त? तपाईँले जहिले भन्नुहुन्छ सही नेतृत्व छैन, एमाले काङ्ग्रेसले केही गर्दैन भन्नुहुन्छ। तपाईँ पनि अब एउटा अभियन्ता हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, बुलन्द आवाज उठाउनु भएको छ पटक पटक, तर तपाईँको यहाँ सुनवाई हुँदैन जनताहरूले, गाह्रो छ त।
हो। अब यस्तो हो, देश हाँक्न सक्ने भनेको इमान्दार र नैतिकवान व्यक्तिहरूलाई चाहिँ नेपाली जनताले चाहिँ जिताउनुपर्छ, साथ दिनुपर्छ।
के छ तपाईँको प्लान, फ्युचर प्लान?
आफ्नो ठाउँ ठाउँ, टोल टोल, आफ्नो गाउँ सहरबाट चाहिँ राम्रो मान्छेलाई साथ दिनुपर्छ। यी पुराना दल जति सबै त्याग्नुपर्छ। राम्रो व्यक्तिले चलाएको पार्टीलाई साथ दिँदै दिँदै गयो भने नि यो देशमा आजको भोलि आमूल परिवर्तन आउँछ।
कुन पार्टी छ त सर त्यस्तो देशै उथल पुथल अब हुन्छ नि विकास गर्ने?
अहिलेसम्म मैले ती पार्टीहरू देखेको छुइनँ, यो गर्छु भन्ने पार्टीहरू देखेको छुइनँ। पार्टीहरू त धेरै छन्, तर त्यो पार्टीमा चाहिँ लोभी लालचीहरू धेरै छन् है। अनि सहकार्य गठबन्धन एकता भन्ने है, अनि चुनावको बेलामा एमाले काङ्ग्रेस माओवादीबाट पैसा लिने पार्टी अध्यक्षहरूले अनि सहकार्य गठबन्धन भन्दै आफ्नो नेता कार्यकर्ताहरूलाई त्यही रुख र सूर्यमा भोट लाउने हो।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ सही नेतृत्व निर्माण र सही पार्टी निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ र केही समयपछि हामी छिट्टै पार्टी घोषणा गर्दैछौँ।
राजेश खिम्दुङले अब नयाँ पार्टी घोषणा गर्दैछ,
एकदम हाम्रो नयाँ पार्टी घोषणा हुन्छ।
यो राष्ट्रिय पार्टी बन्छ सर?
राष्ट्रिय पार्टी बन्नु र नबन्नु चाहिँ जनताको हातमा छ। जनताले चाह्यो भने कायापल्ट हुन्छ, जनताले चाहेन अब देश बिग्रोस् भन्ने चाहन्छ भने त्यही एमाले काङ्ग्रेसलाई भोट दिइराखोस्, उनीहरूलाई नै साथ दिइराखोस्, यो देश नर्क नै बनायो।
अलिकति म फेरि तपाईँलाई अब कार्यक्रमको अन्तिम अन्तिम चरणतिर त्यो मुकलुमतिरै जोड्न चाहन्छु।
हजुर
दिनदहाडै पुलिस प्रशासनले त्यति धेरै होइन अब गोली हानेर जनताहरूमाथि दमन गरेको छ।
हो,
लोकतन्त्रमा हतियार उठाउने आदेश सायद अब गृह मन्त्रालयबाट आयो होला। ती प्रहरी प्रशासनलाई अब कारवाही गर्नुपर्छ पर्दैन?
म के भन्छु भने सरकारलाई, नेपाल सरकारलाई त्यो केवल कार बन्द गर र जो जसले गोली चलायो गोली ठोक्नेलाई कडाभन्दा कडा नेपाल सरकारले कारवाही गर्नुपर्छ। यदि नगरेको खण्डमा भोलि यसका यी शासकहरूले एउटा नराम्रो परिणाम भोग्नुपर्ने हुन्छ।
सर केवल कार कसरी बन्द गर्नु? एक थरीले चाहिन्छ भन्दै हुनुहुन्छ, एक थरीले चाहिँदैन भन्ने, दुई थरी भएको छ त्यहाँको जनताहरू, जनताहरू नै दुई थरी भएपछि कसरी बन्द गर्नु?
होइन होइन, यस्तो म भन्छु, त्यहाँ सुन्नु, यस्तो हो, एक थरी चाहन्छ एक थरी चाहँदैन भन्दा नि एउटा रहस्यको कुरा छ के। त्यो केवल कार बन्नुपर्छ भन्ने पनि त्यही शासक हो र त्यो केवल कार बन्न हुँदैन भन्ने पनि त्यही शासक हो। तिनीहरूले नै उचालिराखेका छन्। अनि तल चाहिँ हामी जुझेको देख्छौँ नि, तर नेतृत्वहरू जुन अहिले त्यहाँ गरिरहेको छ नेतृत्वहरू छ नि, बन्नु हुँदैन भन्ने नेतृत्व गरिरहेछ नि, ती पनि यी शासकहरूकै इसाराबाट चलिरहेका छन् क्या है। उनीहरू आफ्नो स्व विवेकले चल्ने, उनीहरूसम्म त्यो चेतनाको विकास भएको छैन, त्यो क्षमता भएको छैन। किन भन्दाखेरि एउटा पार्टीको सदस्य त्याग्नै नसक्नेले एउटा नगर सदस्य, क्षेत्रीय सदस्य, जिल्ला सदस्य त्याग्नै नसक्नेले नेतृत्व गर्न सक्छ?
सर
त्यो त सबै मालिकको इसारामा हो।
जनताहरू भेडा भयो,
जनता त भेडा छँदैछन्।
आफू आफू कसरी लड्छ? मान्छे हो, मान्छे त विवेकशील हुनु प्राणी हो।
होइन होइन, त्यो जनतालाई भेडाउनका निम्ति को भन्दाखेरि ती शासकहरूबाटै परिचालित व्यक्तिहरू हुन्। म किन ठोकुवा गर्छु भने लु तिमीहरूले त्यही शासकहरूले, त्यही एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूको कारणले त्यो द्वन्द्व भइराखेको छ होइन भने उनीहरूले त्यो पार्टीको सदस्य किन त्याग्नु सक्दैन? पहिचान र अधिकार अस्तित्वको नाममा राजनीति गर्नेहरू यदि तिमीहरूलाई देश र जनताको माया छ भने किन एकजुट हुँदैनौ? कारण के हो? एउटै पार्टी किन बनाउँदैनौ? किन मिलेर लड्दैनौ? कारण के हो भन्दाखेरि मालिक छ के, यी सबैको मालिक छ, इसारा छ र नेतृत्वलाई अघि मैले भानुचोकबाट पनि भनेको छु, सही दिशामा हिँड, तिमीहरूको कारणले आज सारा नेपाली जनताले दुःख पाउनु परेको छ भनेर मैले चाहिँ यसरी चाहिँ मैले डायलोग दिने कामहरू गरिरहेको।
सबै साथीहरूलाई पार्टी अध्यक्ष चाहियो हो।
पार्टी अध्यक्ष चाहेको होइन, उनीहरूलाई मालिकको इसारा पालन गर्नुको निम्ति हो, पार्टी अध्यक्ष चाहेको होइन। किन भन्दाखेरि मालिकको इसारा पालन गर्नु पर्यो, अनि केही न केही त बहाना बनाउनु पर्यो। झन्डा मिलेन, पार्टी नाम मिलेन, पद मिलेन भनेर अनि बहाना बनाउनु परेन त है। त्यो बहानाले गर्दा मिल्नु एकदम सजिलो छ चाहेको खण्डमा, तर बहाना बनाएर चाहिँ उनीहरू मिल्दैन। त्यही कारणले यी नेतृत्वहरू गलत छन् है भनेर भन्छु
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म। जाँदा जाँदा के भन्न चाहन्छु भने सारा नेपाली जनताहरू अब सचेत बन्नुपर्छ। यी शासकहरूले, पार्टीका शीर्ष नेताहरूले यो देशमा अन्याय अत्याचार दमन गरिरहेछन्, द्वन्द्व छ, लडाइँ झगडा काटमार मात्रै छ, लुटतन्त्र मात्रै छ। यसको अन्त गर्नको निम्ति सबैले आफ्नो ठाउँ ठाउँ टोल टोलबाट राम्रो मान्छेलाई साथ दिउँ र अब नयाँ निर्माण गर्नुपर्छ, नयाँ पार्टीलाई साथ दिनुपर्छ, राम्रो इमान्दार नैतिकवान व्यक्तिले चलाएको पार्टीलाई साथ दिनुपर्छ। यी पुराना दल जति सब त्याग्नुपर्छ भनेर म अनुरोध गर्छु।
हवस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।